नमस्कार साथीहरु, यस भिडियोमा चाहिँ हामी टिएमएसबाट चाहिँ कसरी आफ्नो बाई गरेको सेयरलाई सेटलमेन्ट गर्न सक्छौँ, कसरी चाहिँ टिएमएसबाट पेमेन्ट गरेर कसरी चाँडोभन्दा चाँडो हामी चाहिँ आफ्नो खातामा सेयर मगाउन सक्छौँ, कसरी चाहिँ टिएमएसबाट पेमेन्ट गर्दा चाहिँ हामीले के के सुविधा पाउन सक्छौँ भन्ने कुराहरू चाहिँ हामी गर्नेछौँ। तपाईहरु चाहिँ ब्रोकरबाट बाई गरिसकेपछि तपाईहरु चाहिँ जब पेमेन्ट गर्नुहुन्छ, बाहिरबाट गएर चेकले पेमेन्ट गर्नुहुन्छ, त्यसपछि के भन्छ मतलब आइपिएसले पेमेन्ट गर्नुहुन्छ र ब्रोकरलाई फेरि फोन गरेर भन्नुपर्छ, त्यसपछि ब्रोकरले अब खातामा टाइममा सेयर खातामा हालिदिँदैन। त्यस्ता सबै कुराहरूबाट चाहिँ झन्झट पाउनको लागि चाहिँ यो एउटा चाहिँ एकदम राम्रो उपाय मैले देखेको छु। मैले नै यहीँबाट टिएमएसबाट नै पेमेन्ट गर्ने गरेकोले चाहिँ मेरो खातामा चाहिँ सेयर टाइममा आउँछ र मैले केही फोन गरेर पनि भर्नु पर्दैन, इमेल पनि गर्नु पर्दैन, मलाई दुःख पनि हुँदैन। म चाहिँ यहीँबाट पेमेन्ट गरिदिन्छु अनि फेरि सेल गरेको पेमेन्ट चाहिँ मेरो टक्कै 4 दिनमा मेरो एकाउन्टमा आइहाल्छ। मलाई चाहिँ यसमा कुनै पनि ब्रोकरसँग झन्झट छैन, जुन कि म भन्दैन तपाईँहरूलाई म कुन ब्रोकर नत्र भन्छ यो ब्रोकर राम्रो छ भनेर प्रचार गर्दैछ भनेर पनि भन्न सक्छन् मान्छेहरूले, त्यसैले म ब्रोकरको नाम खुलाउँदिनँ। म चाहिँ अब आज चाहिँ यस भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ कसरी टिएमएसबाट पेमेन्ट गर्ने, फन्ड सेटलमेन्ट गर्ने र त्यसको लागि के के चाहियो र यो गर्दाको सुविधाहरू चाहिँ म बताउन गइरहेको छु। सबभन्दा पहिला हामी टिएमएसबाट पेमेन्ट गर्दाको फाइदाको बारेमा कुरा गर्छौँ। सबभन्दा पहिला हामी टिएमएसबाट पेमेन्ट गर्छौँ भने हाम्रो सेयर टाइममा आउँछ। अर्को कुरा हामीले केही भन्नु पर्दैन कसैलाई कि मैले पेमेन्ट गरिसकेँ यो त्यो भनेर केही पनि ब्रोकरलाई पनि भन्नु पर्दैन। यदि तपाईहरुले चाहिँ पेमेन्ट गरिसक्नु भएको छ भने त्यो त अटोमेटिक खातामा 3 दिनपछि सेयर आइपुग्छ। 3 दिनमा नआए नि चौथो दिन त सेयर खातामा तपाईँको अटोमेटिक आइपुग्छ। मैले चाहिँ यो केएसबिबिएल चाहिँ बिहिबार किनेको थिएँ, आज मेरो मङ्गलबार चाहिँ अटोमेटिक आएको छ र मैले टिएमएसबाटै पेमेन्ट गरेको थिएँ। अब पेमेन्ट कसरी गर्ने, पेमेन्ट भइसकेको छ कि छैन त्यो कहाँबाट हेर्ने अनि पेमेन्ट गर्दा के के चाहिन्छ भन्ने कुरा म तपाईँसँग राख्छु। सबभन्दा पहिला हामी फन्ड म्यानेजमेन्टमा जान्छौँ, फन्ड सेटलमा जान्छौँ। त्यहाँ चाहिँ तपाईँले बाई गरेकोमा हामीले बाईमा क्लिक गर्छौँ। त्यसपछि तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईँहरूको अगाडि यस्तो एउटा इन्टरफेस खुल्नेछ। यदि तपाईँहरू चाहिँ पेमेन्ट गर्नुभएको भए टिएमएसबाट यो केही देखाउँदैन थियो। तपाईँले टिएमएसबाट पेमेन्ट गर्नुभएको छैन भने, मैले गरेको छैन पहिला, मलाई थाहा थिएन, अनि पहिला गरे नगरेको कारणले चाहिँ यसरी देखाइरहेको छ। यदि मैले त्यहीँबाट सेटलमेन्ट गरेको भए आज यो केही देखाउँदैन थियो। अब तपाईँले टिएमएस पेमेन्ट गरिसक्नुहुन्छ, त्यसपछि तपाईँको सक्सेसमा आएर देखाउँछ। यो मैले टिएमएसबाट पेमेन्ट गरेको चाहिँ यहाँ चाहिँ सबै सक्सेसमा देखाइरहेको छ। यदि इन प्रोग्रेसमा रहेछ भने इन प्रोग्रेसमा आएर देखाउने हो। त्यसै गरी अब हामी पेमेन्ट ड्युमा जानेछौँ। मैले यो सेयर चाहिँ हिजो किनेको छु 10,648 रुपियाँ 91 पैसाको। अब यसलाई चाहिँ म फन्ड सेटलमेन्ट गरेर देखाउनेछु। अब मैले यहाँ बाई इन्फर्मेसनमा गएँ, फन्ड सेटलमेन्टमा गएर बाई इन्फर्मेसनमा गएर यहाँ चाहिँ मैले क्लिक गरेँ। त्यसपछि तपाईँ चाहिँ यहाँ माथि मेक सेटलमेन्टको अप्सन छ, यहाँ चाहिँ तपाईँहरू क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ कुछ यसरी इन्टरफेस खुल्नेछ। अब तपाईँहरू चाहिँ प्रोसिड विथ पेमेन्ट गर्नुहुन्छ। यदि तपाईँहरूसँग कोलाटरमा पेमेन्ट राख्नुभएको छ, तपाईँले कोलाटर लिएर राख्नुभएको छ भने तपाईँहरू कोलाटर पेमेन्टमा गएर अनि मेक पेमेन्ट क्लियर गर्न सक्नुहुन्छ। यदि तपाईँको कोलाटरमा पैसा छैन, मेरो छैन, मैले चाहिँ अब कोलाटर बढाउन लगाएको, मेरो चाहिँ अब ब्रोकरसँग राम्रो रिलेसन भएको कारण चाहिँ मेरो बढाइदिनु भएको छ। अब त्यसै गरी कोलाटर अहिले मेरोमा थोरै छ र मैले बढाउन लगाएको छु, त्यसो कारणले चाहिँ म कोलाटरबाट पेमेन्ट गर्न मिल्दैन। म युआइडीमा गएर सिलेक्ट गर्छु। त्यसपछि यहाँ तपाईँहरू हेर्न सक्नुहुन्छ जति तपाईँले चाहिँ सेयर किनेको एमाउन्ट छ तपाईँको त्यति नै ट्याक्कै एमाउन्ट यहाँ हाल्नुपर्छ, नत्र पेमेन्ट गर्न हजुर मिल्दैन। पैसाको पनि फरक भयो भने तपाईँले पेमेन्ट गर्न मिल्दैन। म के गर्छु, हिजो मैले 10,648 रुपियाँ 91 पैसाको पेमेन्ट गरेको के अरे सेयर किनेको छु, म चाहिँ यहाँ 10,648 रुपियाँ 91 पैसा राख्छु। त्यसपछि यहाँ ब्याङ्कमा हामी सिलेक्ट गर्छौँ। यहाँ तपाईँलाई दुईटा अप्सन पाउनुहुन्छ, कनेक्ट आइपिएस। कनेक्ट आइपिएस तपाईँहरू चाहिँ थाहा छ भने तपाईँहरूलाई ठिकै छ, तपाईँहरू यहाँबाट के अरे क्लिक गरेर पेमेन्ट गर्नुहुन्छ। यदि तपाईँहरूलाई थाहा छैन ग्लोबल आइएमई तपाईँको एकाउन्ट छ भने ब्रोकरको जुन यहाँ चाहिँ देखाउँछ तपाईँहरूको ग्लोबल आइएमई छ भने ग्लोबल आइएमईको ब्याङ्क एकाउन्ट छ भने ग्लोबल आइएमईबाट गएर गर्न सक्नुहुन्छ। यदि कनेक्ट आइपिएस के हो त कुरा तपाईँहरूलाई थाहा छैन भने म तपाईँहरूलाई सर्टकटमा बताउँछु। कनेक्ट आइपिएस चाहिँ एउटा पेमेन्टको माध्यम हो, जुन कि एकदम राम्रो के अरे सरल सुविधा भएको र चाहिँ एउटा प्रोटेक्टेड भएको कारण चाहिँ नेप्सेले चाहिँ यसलाई भरोसा गरेर चाहिँ यसमा दिएको छ। कनेक्ट आइपिएस त्यसै पनि राम्रै छ, यसले चार्ज पनि थोरै काट्छ मोबाइल ब्याङ्किङ भन्दा चाहिँ। त्यसै गरी यदि तपाईँलाई कनेक्ट आइपिएस कसरी खोलाउने छ भने तपाईँ चाहिँ के गर्न सक्नुहुन्छ, connectips.com मा जानुहुन्छ, त्यहाँ चाहिँ एउटा फर्म भर्नुहुन्छ यसकै कनेक्ट आइपिएसको। त्यसपछि चाहिँ तपाईँहरू त्यहाँ प्रोसेसहरू दिएको हुन्छ, तपाईँ सबै क्लियर गर्नुहुन्छ। त्यसपछि त्यो चाहिँ प्रिन्ट आउट निकालेर अनि ब्याङ्कमा लिएर जानुहुन्छ। त्यहाँ चाहिँ एकदेखि 2 दिनमा चाहिँ तपाईँको भेरिफाई भइहाल्छ। त्यसपछि एउटा कोड पठाउँछ तपाईँको मोबाइल नम्बरमा। त्यसपछि तपाईँ गएर त्यहाँ चाहिँ त्यसपछि तपाईँको मोबाइल कनेक्ट आइपिएसको फर्म भरिसकेपछि तपाईँ बुझाइदिनुहुन्छ, त्यसपछि चाहिँ ब्याङ्कले चाहिँ भेरिफाई गरिदिन्छ। अब अहिले चाहिँ के भएको छ भने सेल्फ भेरिफिकेसन पनि आइसकेको छ। तपाईँहरू चाहिँ अनलाइनबाटै सेल्फ भेरिफिकेसन गर्न सक्नुहुन्छ। यदि त्यसो रहेनछ भने कुनै कुनै ब्याङ्कमा रहेको छैन। अहिले मेरो सनराइज ब्याङ्कमा छ, तर सनराइजमा अहिले कनेक्ट आइपिएस दिएको छैन। तपाईँ गएर त्यहीँ गएर सेल्फ ब्याङ्क के अरे त्यहीँ गएर के अरे प्रिन्ट आउट निकालेर अनि त्यहाँ गएर तपाईँले भेरिफिकेसन गराउनुपर्छ। त्यसो भएपछि त्यहाँ तपाईँहरू चाहिँ पासवर्डहरू सबै रिसेट गरिसकेपछि त्यहाँबाट चाहिँ तपाईँको कनेक्ट आइपिएस चालु हुन्छ र तपाईँहरू चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ। अब म चाहिँ यो पेमेन्ट चाहिँ म कनेक्ट आइपिएसबाट गरेर देखाउँछु। म यहाँ कनेक्ट आइपिएस क्लियर लेख्छु। यहाँ रिमार्कमा चाहिँ तपाईँ आफ्नो नाम र क्लाइन्ट कोड चाहिँ लेखिदिनुपर्छ। मैले चाहिँ यहाँ चाहिँ आफ्नो नाम र क्लाइन्ट कोड मैले लेखिदिएको छु। त्यसपछि चाहिँ हामी के गर्छौँ भने यो सेम यहाँ कनेक्ट आइपिएस र ग्लोबल आइएमएस सिलेक्ट गरे पनि कुरा त्यही हो। तपाईँहरू चाहिँ अब डिफ्रेन्ट माध्यम भएको कारण चाहिँ यसो हुन्छ, प्रोसेस फेरि सेम नै हो। तपाईँ जुन सिलेक्ट गरे नि यही प्रोसेस हुन्छ। त्यसपछि तपाईँ चाहिँ यहाँ मेक सेट पेमेन्टमा क्लिक गर्ने छ। त्यसपछि यहाँ चाहिँ कन्फर्म पेमेन्ट क्लिक गर्ने। तपाईँको चाहिँ यहाँ कनेक्ट आइपिएसको आइडी पासवर्ड मागिनेछ। पहिला चाहिँ तपाईँहरू यहाँ चाहिँ आफ्नो आइडी पासवर्ड हाल्नु होला। तपाईँहरू चाहिँ कनेक्ट आइपिएसमा लगइन तपाईँको अप्सन दिन्छ। लगइन भइसकेपछि तपाईँहरूको यसरी इन्टरफेस खुल्नेछ। त्यसपछि तपाईँहरू चाहिँ राख्नु आफ्नो जुन ब्याङ्क सिलेक्ट गर्नुहुन्छ यहाँ चाहिँ तपाईँहरू ब्ल्याङ्क सिलेक्ट गर्नुपर्छ ब्याङ्क। त्यसपछि यहाँ सबमिटमा हामी क्लिक गरिदिन्छौँ। अब सबमिट गरिसकेपछि चाहिँ एउटा तपाईँको ओटिपी आउँछ तपाईँको मोबाइलमा। ओटिपी आएपछि तपाईँले यहाँ ओटिपी हाल्नुपर्छ, त्यसपछि सबमिट गर्नुपर्ने हुन्छ। म चाहिँ ओटिपी हेर्छु पहिला के आएको छ। मेरोमा चाहिँ कोड आयो, त्यसपछि मैले चाहिँ यहाँ कोड हालेर चाहिँ सबमिट गरिदिएको छु। अब यसै भएपछि यो चाहिँ भेरिफाई हुन्छ र अटोमेटिक पेमेन्ट भइहाल्छ। त्यसपछि तपाईँहरू चाहिँ तपाईँहरूको सिधै यो चाहिँ ड्यासबोर्डमा जानेछ तपाईँको टिएमएसमा। तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सिधै टिएमएसमा आयो। अब त्यसपछि यहाँ चाहिँ तपाईँको सक्सेस देखाउँदैन, यहाँ चाहिँ प्रोसेस देखाउँछ। अब यो चाहिँ आधी घन्टा पछि 10 मिनट पछि चाहिँ आफै कम्प्लिट भएर जान्छ र तपाईँको सक्सेसमा बाइकको के अरे यो फन्ड सेटलमेन्ट फन्ड म्यानेजमेन्ट गएर फन्ड सेटलमेन्ट गएर बाई इन्फर्मेसनमा गएर सक्सेसमा गएर हेर्नु छ भने त्यहाँ चाहिँ आधी एक घन्टापछि चाहिँ देखाउनेछ। त्यसो भएपछि चाहिँ तपाईँको खातामा सेयर चाहिँ 3 देखि 4 दिनभित्र अटोमेटिक आइहाल्छ। तपाईँले केही पनि गर्नु पर्दैन, तपाईँले ब्रोकरलाई पनि भन्नु पर्दैन, तपाईँले केही गर्नु पर्दैन। अर्को एउटा कुरा म के थप्न चाहेँ भन्दाखेरि चाहिँ यो त तपाईँ टिएमएसबाट यसरी चाहिँ पेमेन्ट गरेर चाहिँ आफ्नो बाइकको सेटलमेन्टको बाइकको चाहिँ सेटलमेन्ट गर्न सक्नुहुन्छ। यो चाहिँ सरल माध्यम भयो। अब म चाहिँ खातामा चाहिँ सेयर कसरी छ भन्दा चाँडोभन्दा चाँडो लिएर आउने भन्दाखेरि चाहिँ कसरी मगाउने भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँहरू चाहिँ अब मानिलिउँ तपाईँले बाई सेल गरिराख्नुपर्छ सेयरहरू। त्यसै गर्दाखेरि चाहिँ के गर्नु भने अब यदि तपाईँले सेल गर्नुभएको छ त्यही पैसा किन्नु छ भने त्यो त पैसा आउन टाइम लाग्छ। यो भएपछि तपाईँले भन्नुहुन्छ कि म सेयर किनि लिएर छु अटोमेटिक भइहाल्छ, त्यसो भएपछि त्यहाँ सेटलमेन्ट भइहाल्छ अटोमेटिक। तर तपाईँले ब्रोकरलाई फोन गरेर भन्नुपर्छ, ब्रोकरले फोन उठाउँदा धेरै झ्याउ हुन्छ, ब्रोकरको जहिले फोन व्यस्त नै हुन्छ। त्यसो गर्दाखेरि चाहिँ के गर्नु चाहिँ सबभन्दा राम्रो हुन्छ भन्दाखेरि चाहिँ तपाईँ के गर्नु चाहिँ ब्रोकरलाई चाहिँ सिधै भन्नु होला चाहिँ मेरो चाहिँ मैले सेल गरेको छु, मेरो कोलाटरल राखिदिनु। अब कोलाटरल त्यसले गरिदिन्छ, जुन दिन तपाईँले सेल गर्नुहुन्छ त्यसको त्यही एक घन्टापछि तपाईँले भन्नुभयो भने त्यसले ब्रोकरले चाहिँ त्यही पैसालाई कोलाटरल हालिदिन्छ। कोलाटरल हालिसकेपछि चाहिँ तपाईँ चाहिँ सेयर किन्नुहुन्छ, त्यो चाहिँ भनिदिनु होला कोलाटरल पेमेन्ट गरिदिनुको लागि, त्यो पनि सक्यो। एकचोटि भनियो सक्यो कुरा, दुईचोटि तपाईँले भन्नुपर्छ फोन गरेर, त्यसपछि चाहिँ आफ्नो अटोमेटिक 3 देखि 4 दिनमा चाहिँ तपाईँको सेयर खातामा आइहाल्छ। अब कुनै कुनै ब्रोकरले त 7 दिन 8 दिनसम्म झुलाइदिन्छ, जुन मैले सुनेको छु साथीहरूको पनि सेयरहरू चाहिँ 7 दिन 8 दिनसम्म दिँदैनन्, जबसम्म उनीहरूले फोन गरेका गरे गर्छन्, तर पनि उनीहरूको सेयर चाहिँ टाइममा खातामा आउँदैन। चाहिँ तपाईँले टिएमएसबाट चाहिँ सेटलमेन्ट गर्नुभयो भने 3 देखि 4 दिनभित्र चाहिँ तपाईँको खातामा सेयर अटोमेटिक आउँछ। मैले चाहिँ 3टा ब्रोकरसँग कारोबार गर्छु, मलाई चाहिँ 3टै ब्रोकरसँग चाहिँ राम्रो मेरो रिलेसन भएको कारण चाहिँ मैले टिएमएसबाट पेमेन्ट गर्छु वा कनेक्ट आइपिएसबाट पेमेन्ट गरेर भने पनि मेरो 3 देखि 4 दिनमा चाहिँ सेयर खातामा आइपुग्छ। मैले चाहिँ यो चाहिँ 3 दिनमा मेरो केएसबी बिल आएको छ, मलाई चाहिँ राम्रै लाग्छ। मैले चाहिँ यही टिएमएसबाटै पेमेन्ट गर्दाखेरि चाहिँ मलाई चाहिँ सुविधा भएको जस्तो चाहिँ मलाई लाग्छ। यसरी चाहिँ चाँडोभन्दा चाँडो सेयर खातामा हामी मगाउन सक्छौँ।